49-54 वर्षमा यतिखेर 3 वर्षको छोरो छ, किन बुढेसकालमा छोरा पाउनुभयो?
यसो भयो सर, यो परिघटना असाध्यै कारी लाग्दो छ।
हजुर।
मेरो 54 सालमा आइमाई बिरामी हुँदाखेरि लगभग 10 लाख रुपियाँ मैले खर्च गरेको थिएँ यो पाटनमा,
ए, के भएर बिरामी भएको?
त्यस्तै मानसिक सम्बन्धी।
ए हजुर,
अनि त्यसपछि गएर तपाईँको त्यस्तै त्यस्तै भयो, घटना तडा बितडा भयो। म 51-52सम्म ठुलो व्यापार गर्थेँ, त्यो व्यापार पनि चौपट गयो।
हजुर, ए हजुर।
अनि त्यसपछि गएर तपाईँको कति भन्दाखेरि ऊ 70 सालमा फेरि ठुलो छोरालाई यो देशको जति ठाउँ छ घुमाउनु पऱ्यो,
ठुलो छोरा भनेको कति वर्षको?
54 वर्ष, 54 सालको, अनि अहिले बितेको पनि कति भयो?
18 वर्ष।
हजुर, 18 वर्ष।
अनि त्यसलाई धेरै खोजी गरियो, धेरै खोजी गर्दा गर्दै यहाँ त्यो निको भयो। अब यता निको भयो, भित्र चाहिँ क्यान्सर भयो, त्यो पनि गयो, क्यान्सर भएर गयो।
ठुलो छोरो पनि क्यान्सर भएको? ए ए हजुर।
अनि त्यसपछि गएर अर्को छोरो छ एउटा भनेको फेरि त्यही पनि तपाईँको ल म त आएर विवाह खान जान्छु भन, अनि ठ्याक्क उहाँ त्यस्तो खालको प्लान बनाएर रहेछन् ऊ चौधरीहरूले। अनि भ्याट्टै हुइँ मारिदिए, हुइँ मारिदिए।
ए, जेठो छोरो क्यान्सर भएर मऱ्यो, कान्छो छोरो चाहिँ कति वर्षको?
2.5 वर्ष मुद्दा लाग्यो, ऊ पनि 18 वर्षको।
ए, 18 वर्ष पुगेपछि उसलाई मारे। दर्शकवृन्द स्वागत छ। आज यहाँहरू माझ एउटा दुःखको कुरा लिएर यहाँहरू माझ उपस्थित भएका छौँ। एकजना दुईजना जोडी यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दुईजना हुनुहुन्छ जसले यतिखेरको समयमा पनि एकजना सानो बाबुलाई जन्म दिनुपर्ने बाध्यात्मक परिस्थिति आइरहँदा पनि ती बाबु पनि बिरामी भएर यतिखेर हस्पिटलमा राखिसकेपछि, हस्पिटल ल्याइसकेपछि त्यसले कति पीडा दिइरहेको होला उहाँहरूलाई भन्ने विषयमा यहाँहरूलाई जोड्ने प्रयत्न गर्नेछौँ। र त्यसै गरी यो दुःख थाहा पाइसकेपछि, यो घटनाबारे जानकारी लिइसकेपछि हाम्रा क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनका अध्यक्ष राजन विश्वकर्मा पनि यहाँ आउनुभएको छ। साँच्चै केही सहयोग गर्नु पर्यो, यो पीडा सुन्न नसकेर उहाँ यो घटनासँग जोडिएर आउनुभएको छ र हामी उहाँहरूको के भएको हो, कसरी यहाँसम्म हामीसँग जोडिनु भयो भन्ने विषयलाई यहाँहरूमा जोड्नेछौँ। र जोड्नुभन्दा पहिला उहाँहरू तिनैजनालाई स्वागत गर्नेछौँ। नमस्कार यहाँहरूलाई।
नमस्कार।
जस्तो आमा नमस्ते, के भएको हो, किन बाबुलाई तपाईँले यहाँ काठमाडौँसम्म ल्याउनु भयो, घर कहाँ हो तपाईँको, सबै भन्नु, नाम के हो तपाईँको, पहिला त्यहाँबाट सुरु गर्नु।
नमस्कार। मेरो थुमा आचार्य नाम।
हजुर, यहाँको शुभ नाम हजुरको?
मेरो देवीराम आचार्य।
हाम्रो यता चाहिँ राजन विश्वकर्मा।
म राजन विश्वकर्मा।
पक्कै पनि अब म आमाबाट सुरु गर्न चाहेँ, के भएर आउनुभएको भनिदिनु त?
हामी पहिला दैलेख घर थियो, अनि दैलेखबाट हामी 68 सालमा हामी ब्लड क्यान्सर भनेर बाबुलाई, अनि
हजुर, अहिले चाहिँ के भएर आउनुभएको? बच्चालाई कति वर्षको?
3 वर्षको, चैतमा 3 वर्ष पुग्यो।
3 वर्षको। चैतमा 3 वर्ष पुगेर यता जेठ भने 3 वर्ष 2 महिनाको होइन?
3 वर्ष 2 महिना पुग्यो।
ब्लड क्यान्सर देखियो, कहिले देखिएको?
देखिएको यही पुसको 4 गते देखियो, 5 गते हामी यहाँ आइपुग्यौँ। राणा मेडिकलले देखाएको हो। अब
ए, 3 वर्ष 2 महिनाको पुसमा देखिएको भनेपछि 3 महिना 5 महिना अगाडि।
अहिले 5 महिना अगाडि।
5 महिना।
अनि 3 वर्षको बच्चालाई ब्लड क्यान्सर देखियो अनि काठमाडौँ लिएर आउनुभयो अहिले।
3 वर्ष
अनि के भन्नुहुन्छ डाक्टरले, के भन्नुहुन्छ?
डाक्टरले त अब पैसा पुगेसम्म अब तपाईँहरूको 3.5 वर्ष हो उपचार हुने, अब 1 वर्ष जति यहीँ कान्तिको वरिपरि राख्नु, त्यसपछि अनि IT गर्नको लागि र अनि 3 महिनाको 28 दिनको फरकमा आए पनि हुन्छ, 1 वर्ष कान्ति वरिपरि राख्नुपर्छ।
हजुर हजुर।
अनि पैसा भने अब जम्मा गर्नुपर्छ, पैसाले अब पुगेसम्म बच्चा सन्चो हुन्छ भन्नुहुन्छ।
ए, कति पैसाले चाहिँ पुग्छ अरे त बच्चा सन्चो हुनलाई?
पैसा त अब कसैको 20-25 लाख लागिरहेको छ, कसैलाई अब अलि कमले पनि खर्चले पनि निको भएछ भन्नुहुन्छ, तर गर्दै जानुहोस् कति खर्च हुन्छ भन्नुहुन्छ। हाम्रो अब 10-12 लाख खर्च भइसक्यो, यकिन हुँदैन।
ए, त्यो चाहिँ यकिन हुँदैन अरे। ए,
अब गर्दै जाँदा कसैलाई अब सन्चो पनि भएको देखियो।
अहिले यहाँ काठमाडौँ ल्याएर उपचार सुरु गर्नुभएको चाहिँ कति भयो?
अहिले हाम्रो 5 महिना लाग्यो, जेठ महिना।
5 महिना।
हजुर,
5 महिनामा अवस्था कस्तो छ? सुधार भइरहेको छ कि झन् जटिल बन्दैछ कि के?
सुधार भइरहेको छ, जटिल बनेको छैन सर, आउनभन्दा अलि सुधार भएछ र अब
कसरी थाहा पाउनुभयो त बाबुलाई ब्लड क्यान्सर भयो भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
हामी रोएर अचम्मै गर्थ्यो, त्यो रोएर दुख्ने, खुट्टा दुख्या छन् मम्मी भन्यो, पहिला हात खुट्टा दुख्या छन् भन्यो, टोइलेट जाँदाखेरि पनि अलिक गाह्रो भयो मम्मी भन्यो।
हजुर।
पछि शरीरमा टिकटिक आए।
हजुर।
अनि त्यसपछि त्यो राणा मेडिकलमा गएर ब्लड चेक गराउँदाखेरि र एउटा अनि ऊ हो टाइफाइड हो, टाइफाइडको सुई 3 दिन दिँदा हुन्छ भनेर झन् सुई लाउँदा झन् गाह्रो भएर बिलाक भएपछि अनि त्यहाँबाट रिपोर्ट आउँदाखेरि अनि ब्लड क्यान्सरको देखियो।
हजुर।
तपाईँहरू यहाँ नराख्नु, तत्कालै बाहिर जानु, तपाईँहरूको यहाँ खर्च गरेर के गर्ने, खर्च गराइदिएर धेरै खर्च हुन्छ, बरु जहाँ हो क्यान्सरको उपचार हुने वहीँ लैजानुहोस् भन्नुभयो र डाक्टरले। अनि हामी कालागाउँ गयौँ, कालागाउँ जताउँदा पनि उहाँबाट रिफर गरेर सिधै यहाँ काप्दिन आयौँ।
कति वर्षको हुनुभयो हजुर?
म अहिले 49 वर्ष,
हजुर कति वर्ष?
म 54।
49-54 वर्षमा यतिखेर 3 वर्षको छोरो छ। किन बुढेसकालमा छोरा पाउनुभयो?
यसो भयो सर, यो परिघटना असाध्यै कारी लाग्दो छ।
हजुर।
मेरो 54 सालमा आइमाई बिरामी हुँदाखेरि लगभग 10 लाख रुपियाँ मैले हिजो खर्च गरेको थिएँ यो पाटनमा,
ए के भएर बिरामी भएको?
त्यस्तै मानसिक सम्बन्धी।
ए हजुर।
अनि त्यसपछि गएर तपाईँको त्यस्तै त्यस्तै भयो घटना चढाव चढाव भयो। म 51-52 सम्म ठुलो व्यापार गर्थेँ, त्यो व्यापार पनि चौपट गयो।
हजुर। ए हजुर।
अनि त्यसपछि गएर तपाईँको कति भन्दाखेरि ऊ 70 सालमा फेरि ठुलो छोरालाई यो देशको जति ठाउँ छ घुमाउनु पर्ने
ठुलो छोरा भनेको कति वर्षको?
54 वर्ष, 54 सालको। अनि अहिले बितेको पनि कति भयो,
18 वर्ष।
हजुर 18 वर्ष।
अनि त्यसलाई धेरै खोजी गरियो, धेरै खोजी गर्दा गर्दै यहाँ त्यो निको भयो। अब यता निको भयो, भित्र चाहिँ क्यान्सर भयो त्यो पनि गयो, क्यान्सर भएर गयो।
ठुलो छोरो पनि क्यान्सर भएको? ए हजुर।
अनि त्यसपछि गएर अर्को छोरो छ एउटा भनेको फेरि त्यही पनि तपाईँको ल म त आएर विवाह खान जान्छु भनौँ, अनि ठ्याक्क उहाँ त्यस्तो खालको प्लान बनाएर रहेछन्, ऊ चौधरी रे। अनि भ्याट्टै हुँ मारिदिए, 2.5 वर्ष मुद्दा लड्यो,
ए जेठो छोरो क्यान्सर भएर मऱ्यो, कान्छो छोरो चाहिँ कति वर्षको?
ऊ पनि 18 वर्षको।
ए 18 वर्ष पुगेपछि उसलाई मारे। ए
त्यसपछि अब त्यस्तै छ, एकदम चौपटको चौपट छ। अब खर्च जुटाउने कसरी हो के हो अन्यल छ एकदम।
त्यसपछि अब दुईटा ठुल्ठुला भइसकेका छोराहरू मृत्यु भइसकेपछि
भएपछि अब 2-4 वर्ष भएन, अब केटाकेटी हुँदैनन् भन्नुमा गइएको थियो। पछि तपाईँको 5 वर्षमा म 53 वर्षको उमेर थियो र उनको 46 वर्ष थियो। अनि यो बच्चा जन्मियो। यो बच्चा जन्मेर तपाईँको धेरै मान्छे भेट्न आयो, कालीकोट डोल्पा म हुम्ला जुम्लाको मान्छे भेट्न आयो। ठ्याक्कै यो बच्चालाई यस्तो हुने बेला सारा मान्छे एकदम बेहोस छन्, सबै बेहोस छन्।
हजुर।
दुवैजना राम्रा थिए, यो भयो के भनेका छन् मान्छे, अचम्म मानेका छन्। यो जीवनको कहानी सुन्दा नै मान्छे आत्तिएका छन्, हटबिल भएका छन् सब। त्यसो भए
ए ब्लड क्यान्सर बच्चालाई हुँदाखेरि तपाईँका दुईटा छोराछोरी जम्मा चाहिँ कतिजना?
अब ती दुईवटा छोरा भयो, त्यो छोरी भयो के अरे एउटी,
हजुर।
त्यो छोरी घर बिहा गरेर अब अर्कै घरमा छ।
अनि अहिलेको यही छोरा
ए भनेपछि जम्मा 4जना थिए, त्यसमा एकजना क्यान्सर भएर मरिसकेको, एकजनालाई चाहिँ त्यस्तै घटनामा मृत्यु भएको।
भएको।
ती हत्या भयो भनेर भन्नुभयो, ती मार्नेहरूलाई त सजाय भयो नि।
2-2.5 वर्ष मुद्दा लडेर सर मैले धेरै ठुलो सङ्घर्ष गरेँ, असाध्यै मुद्दा लडेर अनि अहिले चाहिँ हालेको छु जेलमा हुन त।
ए उनीहरू फैसलामा जेल परे।
जेलमा हालेँ।
ए अनि बाबुको अहिले चाहिँ उपचार कसरी गराइराख्नु भएको छ त?
बाबुको यो ऋण सापट यताउता अब त्यस्तै कसैसँग हात पाउ जोड्ने यताउता गर्ने त्यसै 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 गरिएछ, तर एकदम चौपटै छ। अब त मान्छेले टेर्न पनि छोडे। अब यो यस्तो हुँदो रहेछ, खासै बलेको अब सबै ताप्दो रहेछ, निमेको अब कसैले ताप्ने रहेछन्।
हजुर
असाध्यै अप्ठ्यारो। हिजो म सबैलाई सहयोग गर्ने मान्छे पनि, तर आज भयो के भनेपछि अब यसको जीवन फेरि राम्रो फर्किन्न भन्नेमा गएर अब असाध्यै अप्ठ्यारो छ, पीडा छ।
हजुर। अहिले के चाहिँ गर्नुहुन्छ तपाईँ? चाहिँ के गरी दैनिकी टार्नुहुन्छ, के गर्नुहुन्छ? खेती जग्गा कति छ?
अब सबैभन्दा सर अब यो खासै घरको परिस्थिति नै अब अलिकति ठिक छैन। अनि त्यो भएर ठुल्ठुलो म ठेक्का बट्टा व्यापार यताउता केही पनि गरेको छैन। मैले खासै यो तराईमा झन्झेली यसो कसैका जग्गा किनिदिने, कसैका जग्गा दिने, यसो कुरा सुरा मिलाउने त्यसै गरेर जीवन निर्वाह गरेका थिएँ।
हजुर
अब पैसा सैसा केही थिएन, त्यही खाना लाउनलाई यताउता भएको थियो।
हजुर।
अब अहिले बच्चा बिरामी भयो, चौपट भयो।
ए अहिले चाहिँ कति समयदेखि, 5 महिनादेखि यतै हुनुहुन्छ?
दुईजना त्यही छ।
दुवैजना यतै छन्।
भन्दा त छोरी पनि यतै थियो, अस्ति एक महिना भएर गएको थियो, नत्र यहीँ
र अहिले पनि यहीँ आइछ त्यसरी।
ए अहिले सबै परिवार नै यतै नै लाग्नु भएको छ छोराको उपचारको लागि।
हजुर।
छोराको उपचारको लागि।
3 वर्षको छोरा है, दुईटा मृत्युपछि पाएको त्यो छोरा कति खुसी थियो।
हो सारा यी दुवैजना राम्रो थिए, के अचम्म भयो भने त्यही त मान्छे एकदम हडबिल। यहाँ तपाईँको सबै जिल्लाबाट आएर अस्तिको पालि सब भेट गर्न, यो देशको सबै जिल्लाबाट आएर मान्छे।
दर्दनाक अवस्था छ है।
हजुर।
के भन्छन् त भेट्ने साथीभाइहरूले, के भन्छन्?
भेट्ने साथीभाइहरूले यो के भयो यस्तो अचम्म, यो अनौठा, यस्तो त हुँदैन भने अब मुखै देखाउने ठाउँ पनि छैन कि सर। अब किन भन्दाखेरि अब एकचोटि दुईचोटि भयो त हो, अब पटक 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 यस्तो हुँदाखेरि त अब मुखै देखाउने पनि अब कसरी देखाउने? अब आफैले लाग्दा म चिनेको मान्छेसँग म बोल्नै सक्दैन कि।
अब उपचार गर्दै जाऊँ सन्चो होला भन्छन् सबैले, अब त्यही त हो,
उपचार गर्नै पर्छ पक्कै पनि।
गर्न पर्यो उपचार।
त्यही त अब तपाईँहरूको जुन जुन घटना परिस्थिति देखेर सुनेर तपाईँहरूले अब बारम्बार यो दुःखहरू तपाईँहरूले खेपिरहेको थाहा पाइसकेपछि हाम्रो राजन क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनका अध्यक्षज्यू राजन विश्वकर्मा पनि यहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि राजनजी, तपाईँसँग जोडिन चाहेँ, के कसरी थाहा पाउनुभयो र यहाँ जोडिनुभयो तपाईँ?
यहाँ विशेष गरी त मलाई उहाँहरूले नै पत्ता लगाउनु भयो के अरे होइन, उहाँहरूले अब कसरी पो तपाईँहरूलाई खबर कसले दियो यो बारे?
हजुर
यो मेरी छोरीसँग उहाँको भेटघाट भयो, उहाँको नाम दियो पनि मैले ठ्याक्कै थाहा पाएन।
ए अर्को एकजना उहाँको बिरामीकै मान्छे बहिनी एकजना,
म यो सहयोग गर्छु भन्नुभयो उहाँले। अनि यिनीहरूको कुराकानी हुँदा हुँदा
ए बिरामी एकजना बहिनी हुनुहुन्थ्यो हाम्रो, उहाँ पनि क्यान्सरै भएको बच्चालाई घाँटीको क्यान्सर, हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ।
हजुर
अनि त्यस क्रममा चाहिँ उहाँले यो जोडिसकेपछि अनि हामी अहिले जोडिने मौका पहिलोचोटि आइरहेछौँ हामी यहाँनिर। अब हामीले पनि काम चाहिँ गरिरहेछौँ। अब अझै यो मैले सुन्दै नसुनेको कथा अझै सुनाउनु भयो होइन।
हजुर।
अब यो पीडा, अब यो चाहिँ एकदम आफ्नो जीवन पनि अलिकति उमेर पनि एज ढल्किँदै गएको बेलाको बच्चा अहिले करिबन 3 वर्ष मात्रै पुगेको, अनि उहाँहरू अहिले पुगिसक्नुभयो, अब लगभग 50 माथि क्रस गरिसक्नुभयो। अब त्यो एउटा छोरो अनि एउटा छोरी, त्यो एउटा जीवनमा केही होला भनेर उहाँहरू लाग्नु भएको थियो। त्यसमाथि पनि फेरि दैवको आँखा लगाएर फेरि एउटा रोगले भेटाएको छ। हुन त त्यो रोग निको हुन्छ, त्यसमा हामीले आत्तिने कुरा छैन, धेरै मान्छेहरू बाँच्नु पनि भएको छ।
तपाईँ आफै पनि त्यस्तैबाट?
अब म आफै पनि अब ब्लड क्यान्सर भएर बाँचेँ, फेरि म मागेरै बाँचेको पनि हो होइन। मलाई पनि धेरै मान्छेहरूले सहयोग गर्नुभएको थियो, त्यो सहयोगले म बाँचेँ र आज त्यो सहयोग गरौँ भनेर मेचीदेखि महाकालीसम्मको एउटा अभियान चलाएर हिँडिरहेको छु। तर यहाँ मान्छेहरू कस्ता कस्ता भेटिँदा रहेछन् भने नि, जानेर पनि बुझ पचाउने मान्छेहरू के, अनि हाम्रो टिमलाई तनाव दिने, हामीसँग त बकाइदा डकुमेन्ट दिएर पठाइदिएको छ होइन। हामीले सिडिओ कार्यालयमा पनि हामीले सहकार्य गरेको छौँ। होला त्यो कानुनी प्रावधानमा तलमाथि होला त्यो सिडिओको पत्रले, तर पनि सिडिओले पनि एउटा मानवता बुझेर बिरामीलाई सहयोग गर्नुको लागि त पत्रहरू पठाइदिएको छ नि। यहाँ त मेचीदेखि महाकालीसम्मको हाम्रो अभियान हो र मैले नै 65वटा जिल्ला यात्रा पनि गरिसकेको छु।
हजुर।
र त्यसमा पनि के कुरा आयो भने यहाँ अस्ति एउटा इलामकै घटना भयो, त्यहाँको एउटा पत्रकार हुँ भन्ने एउटा अब त्यो एकजना मान्छे रहेछ, अलि जान्ने धेरै जान्ने के, अनि उसले भनेर छ इलाममा आएर पश्चिमको मान्छेले यहाँ माग्न मिल्छ भने। यो नेपाल भनेको त मेचीदेखि महाकालीको अभियानै छ नि। हामी न मेची न महाकाली, यो कुनै भूगोलले यो हामी त अर्को देशको होइन, अर्कै राष्ट्रको त होइन, हामी त एउटै नेपालको हौँ। र एउटा नेपालीले मेचीको के अरे मानवलाई तनाव टेन्सन हुन्छ र उसलाई समस्या छ भने हामी महाकालीको मान्छे उठेर नजानेर, हाम्रो त यहाँ त प्रदेश छुटिसक्यो, तपाईँको त यहाँ जात छुटिसक्यो, यहाँ धर्म छुटिसक्यो। हेर्नु त देश कस्तो भयो होला, अब त मानवतै हराइसकेको छ। हुन पनि धेरै मान्छेहरूले हामीलाई सपोर्ट पनि गर्नुभएको छ र धेरै महानुभावहरूले सहयोग पनि गर्नुभएको छ, तर त्यस्तै नबुझिदिने मान्छे एउटाले गर्दा अरूले पनि अलिकति ए यो गलत पो हो कि भन्ने खालको सोच पनि राख्नुहुन्छ होइन। सिधै मसँग कुरा गर्नुहोस् अनि मलाई सोध्नुहोस्, हाम्रो डकुमेन्टहरू हेर्नुहोस्, होला त्यो फेक काम भइरहेको छ, यो मैले पनि बुझेको छु। तपाईँ त्यो विचार गर्नु, तपाईँहरूले बुझ्नुहोस्।
त्यो पनि विचार गर्नुहोस्, त्यो पनि विचार गर्नुहोस्।
र यदि हाम्रो सबै कुरा सिडिओले पत्र दिइसकेको, हामीले सिडिओले पत्र नदिएको काम पनि काहीँ गरेको पनि छैन होइन। अब हामीले काम गरिरहेका छौँ र आज उहाँहरूलाई भेटेको छु। उहाँहरूले आज मलाई धेरैजना मान्छे अझै पनि यहाँ लाइनमा हुनुहुन्छ, उहाँहरू अझै पत्र लिएर आउनु के अरे आइराख्नु भएको छ। हामीले भनेको जस्तो सहयोग गर्न पाइएको छैन। आज उहाँहरूलाई सहयोग गरियो। अब अस्ति हाम्रो यहाँ भक्तबहादुरजीलाई हामीले उहाँको पनि बच्चा यहीँ राखिएको छ, यो आश्रमलाई म धन्यवाद दिन चाहन्छु होइन। यहाँ चाहिँ धेरै यहाँ एकदम पीडा भएको मान्छेलाई यो राखेको म चाहिँ एकदम गर्व लाग्यो।
यो फ्रीमा पनि राखिँदो रहेछ होइन। यो आएर
आज म यो हजुर
त्यो कान्तिबालमा आउने बच्चाका गार्जनहरूलाई टिचिङमा हस्पिटलले रिफर गर्यो भने यहाँ चाहिँ फ्रीमै राख्ने खुवाउने व्यवस्था पनि रहेछ।
यो आरोग्य जुन आश्रम छ, यो मलाई एकदम राम्रो लाग्यो होइन। यस्तो यो भनेको ठुलो धर्म हो। काठमाडौँमा रुम पाइँदैन, गोजीमा पैसा भए पनि कोठा भेटिँदैन र एक पनि अब बिरामीको पैसै हुँदैन होइन।
त्यही पनि पीडामा परेको बेलामा पैसा एक एक रुपियाँको महत्त्व हुन्छ।
त्यो बेलामा यसरी साथ दिने आरोग्य केन्द्रलाई चाहिँ म एकदम भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। हो यसरी एक अर्काबाट
के आज उहाँहरूसँग चाहिँ के को लागि आउनुभयो तपाईँले? अब सुन्न त सुनेर आउनुभयो, कुराकानी गर्नुभयो।
आज चाहिँ मैले अब त्यो अलिकति पीडाहरू एक दुई ठाउँमा आएको होइन, चितवनमा पनि अप्ठ्यारो परेको थियो, तर त्यस्तै त्यो छुलिया भन्छ नि त्यो एउटा भाषामा, त्यस्तो मान्छेहरूले गर्दाखेरि हामीलाई पनि तनाव टेन्सन आइरहेको छ होइन। कतिपयले गलत गरेका होलान्, तर गलत होइन, हाम्रो डकुमेन्ट हेरेपछि त यो भएन त्यो भएन यस्तो हुन्छ, राज्यले पैसा दिन्छ, यसरी मागेर हिँड्नुहोस्, इज्जतै फालेर मागिएको छ कि म बाँच्छु कि भनेर, म पनि त्यसरी नै बाँचेर आएको मान्छे। हामी बाध्यता कि रहरले मेरो घरमा बिरामी पऱ्यो मलाई पैसा दिनु पऱ्यो हजुर म कमाउँछु भनेर त लागेको होइन नि त। हामी पनि मागेर मेरो जहाँ ज्यान बाँच्छ कि बुढेसकालको सहारा एउटा छोरा बचाउन सकिन्छ कि भनेर उहाँ पनि लाग्नु भएको छ।
हजुर,
यहाँ सबै पीडा भोगेर बस्नु भएको छ। अनि त्यो भएर पनि म त्यो म्यासेज दिन चाहन्छु, जो जतिले भिडियो हेर्नुभएको छ बुझिदिनु होला। हाम्रो क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनको टिम जहाँ गए पनि तपाईँहरूले सहयोग सपोर्ट गर्नुहोस्। र यदि हाम्रो टिमले कतै बदमासी गरेको छ र हाम्रो भोलन्टरिजहरूले कतै गलत गरेको छ भने उनीहरूलाई सिधै पक्न, हजुर सिधै उनीहरूलाई चाहिँ पक्रेर तपाईँहरूले कारवाही गरिदिनु सक्नुहुन्छ यदि गलत गरेको छ भने।
नम्बर पनि दिनुहोस् तपाईँलाई, सिधै तपाईँलाई फोन गरेर नम्बर पनि दिनुहोस्। तपाईँ नम्बर दिनुहोस् न, जानकारीको पनि हुन्छ नि।
हजुर मेरो उहाँहरूलाई हाम्रो बकाइदा एउटा बुकै बनाएको हुन्छौँ, त्यो मान्छेले चाहिँ हाम्रो बुक बोकेर हिँडेको हुन्छ, त्यो बुक हेर्नु होला। किनभने मैले अहिले नम्बर भनिदिउँ अर्को टिपेर म पनि त्यहीँबाट आएको भन्ला होइन। हाम्रो चाहिँ बकाइदा बुक छ, त्यो एउटा किताबै हुन्छ, हाम्रो सबै सिड्युलले दिएको पत्रदेखि लिएर बिरामीको डकुमेन्ट, बिरामीको फोटो, हाम्रो सबै त्यसमा छ, इमेल एड्रेसदेखि लिएर सबै कुरा त्यहाँ छ।
त्यो बुकमा नम्बरहरू पनि छ।
तपाईँहरूको वाट्सएप, युट्युब जहाँ पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो भोलन्टियर्सहरूले बोकेको हुन्छ। यदि त्यो बोकेर आएको छैन, हाम्रो एउटा कागजको पन्ना बोकेर चाहिँ यो क्यान्सरबाट क्यान्सर केयर राजन विश्वकर्माबाट आएको छ भने चाहिँ सिधै पक्रेर कारवाही हाल्न सक्नुहुन्छ तपाईँहरूले। र अहिले व्यक्तिगत रूपमा पनि मान्छेहरूले चाहिँ बिरामीको नाम लिएर चाहिँ मागेर हिँडिरहेको छन्, त्यो गलत हो, तपाईँहरूले बुझ्नुहोस्। जो व्यक्तिगत रूपमा माग्नु आएको छ तिनीहरूलाई चाहिँ एकदम तपाईँहरूले निगरानी गर्नुहोस्, किनभने उसले पैसा व्यक्तिगत रूपमा काम गरेको छ, दिन्छ कि दिँदैन, कति पैसा उठायो, के गर्यो, कता लग्यो, त्यसमा त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। र बिरामीको नामको कागजहरू जहाँ जति अस्पतालमा बस्नु भएको छ, पीडा भोग्नु भएको छ, तपाईँहरूले त्यो कागज कुनै पनि मान्छेलाई नदिनुहोस् आधिकारिक नभइकन। तपाईँहरूले बुझेर त्यो संस्था होस् या व्यक्ति होस्।
आज के गर्नुहुन्छ? अब आज के गर्नुहुन्छ उहाँहरूलाई?
हजुर म चाहिँ आज उहाँहरूलाई अलिकति सहयोग, थोरै सहयोग है, हामीले त्यो धेरै पनि होइन, उहाँहरूलाई अलिकति समस्या पऱ्यो भनेर चाहिँ हामीले थोरै नै अहिले सहयोग गर्नको लागि चाहिँ हामी सहयोगमा आएको छौँ।
के सहयोग? ए
र यसमा चाहिँ अब सधैँ साथ दिइराख्नु भएको छ बिजी टिभीले, अनि त्यही भएर पनि अब यो हाम्रो एउटा सानो भेट मात्रै हो, अहिले हामीले सहयोग गरिरहेका छौँ भनेर। अब हामी अझै पनि हामीले सकेको चाहिँ सहयोगहरू हामी गर्दै जान्छौँ। यसलाई चाहिँ हामीले यहाँ अब यी 5 का 10 का 20 का नोटहरू नै आउने हुन् होइन। अब यो यसरी आएको छ। हामीले यहाँ 50,250 रुपियाँ चाहिँ हामीले यहाँनिर
ए आज 50,250 रुपियाँ तपाईँले दिँदै हुनुहुन्छ उहाँलाई, उहाँहरूको थप उपचारको लागि सहयोग।
हजुर हजुर उहाँलाई हामी दिँदैछौँ। यो हामीले पहिलो उसमा दिइरहेछौँ, अझै पनि हामी सहयोग गर्नेछौँ। यो चाहिँ मेचीदेखि महाकालीसम्मबाट हेर्नुभएका सम्पूर्णलाई म यो हस्तान्तरण गर्दैछु उहाँहरूलाई होइन, उहाँहरूको बच्चाको लागि।
कसरी भयो? ए
अझै पनि हामी सहयोग गर्छौँ र तपाईँहरूले सहयोग गरिदिनुहोस्। यो तपाईँहरूले पठाउनु भएको पैसा हो। यो चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ एउटा माध्यम मात्रै हो र म आफै पनि क्यान्सरबाट बाँचेँ र उहाँहरूलाई सबैलाई बचाउनुपर्छ भन्ने कुरा हो। अहिले नेपालमा धेरै क्यान्सर रोगीहरू हुनुहुन्छ, अहिले करिबन पनि 5 लाखभन्दा माथि हुनुहुन्छ र धेरैजसो माग्नु बाध्य हुनुभएको छ बाध्यता बसले।
दिनु उहाँ दिदीले पनि उहाँ थापिरहनु भएको छ, राखिदिनु।
हजुर ल यो उहाँहरूलाई
यहाँ चाहिँ कति छ? 50,000।
50,250 हामीले चाहिँ यहाँ गिन्ती गरेर यो हामीले जस्ताको तस्तै उहाँहरूले पठाउनु भएकै पैसा यहाँ आइपुगेको छ र हामी अझै पनि सहयोग गर्छौँ।
पक्कै पनि अब क्यान्सर केयरको तर्फबाट तपाईँहरूले आज 50,000 रुपियाँ प्राप्त गर्नुभएको छ, के भन्नुहुन्छ दाइले? राखिदिनु न त्यो चाहिँ त्यहाँनिर, होइन? के भन्नुहुन्छ उहाँहरूलाई?
यो मेरो बच्चाको खासै एउटा नयाँ जीवनको लागि तपाईँहरूले जुन प्रकारको एउटा
बलिदान गर्नुभयो।
जोस जाँगर उत्साह देखाउनु भयो, म तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु।
र क्यान्सर केयर राजन विश्वकर्मा एसोसिएसनले तपाईँहरूलाई आज यो पहिलोचोटि होला, होइन?
ल, यो पहिलोचोटि र यो सुर्खेतकै महानुभावहरूले पठाइदिनु भएको पैसा है,
ए त्यहीँ कलेक्सन गरेर तपाईँहरूले।
सुर्खेतबाटै आएको। अब त्यही पनि हामीले मेचीदेखि महाकालीसम्म देशभरिका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गरिदिनु होला।
पक्कै पनि राजन सर, म यहाँ दिदीसँग सोध्छु, तपाईँ केही भनिदिनुहुन्छ?
हाम्रो अभियान धेरै अभियान हाम्रो
उहाँहरूकोले अब त्यसरी दुःख गरेर कति गाली, कति भनाइ, कति पक्राउ खानुहुन्छ, त्यसरी चाहिँ जम्मा गरेर ल्याएर तपाईँहरूलाई दिएको पैसा हो, उहाँहरूलाई त्यो संस्थालाई केही भन्न चाहनुहुन्छ?
त्यो संस्थालाई अब मेरो बच्चाको लागि अब यसरी जीवन बाँच्नेको लागि अब यसरी बच्चाको लागि अप्ठ्यारो भए पनि जसरी पनि घाममा दौडधुप गरेर यसरी उठाइदिनु भएको छ, खाइ नखाइ गरेर त्यो संस्थालाई धेरै धेरै मेरो हृदयदेखि नै उ गरेको छु, मैले माया गरेको छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। पक्कै पनि राजनजी, अब हामी लगभग लगभग समापनतिर पनि छौँ, अन्तिममा पनि छौँ, केही भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेचीदेखि महाकालीसम्म रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, महाकालीको बिरामी होस्, मेचीको होस् या तपाईँको हिमालको होस् या पहाडैको होस्, हाम्रो नेपालभित्र रहेको सम्पूर्ण बिरामीहरूलाई चाहिँ हामी एकअर्काले आत्मबल हौसला बढाउने काम गरौँ र सकेको आर्थिक सकिन्छ भने आर्थिक सहयोग पनि गरिदिउँ।
एक मिनटभित्र।
यो हाम्रो जिल्ला हो, यो तेरो जिल्ला हो, यो जिल्लाबाट आएको रहेछ, ऊ जिल्लाबाट आएको रहेछ नभनिदिनु होला। रोग भनेको जो कोहीलाई पनि लाग्छ। हेर्नुहोस्, आज म ठिकै छु, भोलि मलाई पनि लाग्न सक्छ। मलाई पनि हिजो क्यान्सर लाग्ला भन्ने सोचेको थिइनँ, आज मलाई क्यान्सर लागेको छ। त्यो भएर पनि अब त हामी एकदम अबको 5 वर्षमा प्रत्येक घरमा एउटा क्यान्सर हुन्छ। त्यही भएर यो चाहिँ हामीले कर्म लगाइराखेको भन्छ क्या, एउटा हामीले चाहिँ पैँचो लगाइराखेको जस्तो। भोलि मलाई आज परेकोलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, उहाँलाई परेकोलाई हामीले सहयोग गरेका छौँ, भोलि तपाईँलाई पर्दाखेरि उहाँहरूले गर्नुहुन्छ। मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण क्यान्सर रोगी र निरोगी सबैलाई म अनुरोध गर्न चाहन्छु, एक हामीले मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्मका सम्पूर्ण महानुभावहरूलाई हामीले सहयोग पनि गरिरहेको छौँ र गर्ने पनि छौँ र तपाईँहरू बुझेर पनि सहयोग गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पक्कै पनि तपाईँहरूको बाबु 3 वर्षको बाबु त्यो चाँडै निको भएर घर फर्क्यौँ, यो कामना पनि छ। राजन विश्वकर्मा एसोसिएसन क्यान्सर केयरको यो संस्थाले तपाईँहरूलाई फेरि पुनः पनि सहयोग पक्कै पनि गर्ने नै छ होइन, र निको पारेर घर पठाउने बाचा पनि गर्छ यो संस्थाले प्रायः जसो
एकदम
सकभर छिट्टै निको पारेर हामी घर फर्कन पाऊँ, त्यो गरेको सबैको सहयोगले।
होइन। एकदम। र ल
होइन, उहाँलाई सहयोगको अझै खाँचो छ होइन, सबैले सहयोग गरिदिनु होला। किनभने मैले अलिकति छुटाएको छु पनि, उहाँहरूको चाहिँ त्यो बुढेसकालको एउटा छोरा, एउटा सहारा होइन, हाम्रो कर्मकाण्ड सबै गरिदिने भनेर चाहिँ एउटा उहाँहरूले एउटा बच्चा उहाँहरूको त्यो सहारा हो। त्यो सहारालाई हामीले बचाइदिनुको लागि चाहिँ सारा नेपालीहरू लागेर चाहिँ उहाँलाई सहयोग गरिदिनु भने म विनम्र अनुरोध गर्दछु।
हस्, तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।